बौद्ध धर्म संसारका सबैभन्दा पुराना र गहिरा आध्यात्मिक परम्परामध्ये एक, जसले हाम्रो जीवनमा सुधार ल्याउने र अरूको सम्मान कमाउने बाटोमा मार्गदर्शन गर्न सक्ने असीम ज्ञान र शिक्षाहरू प्रदान गर्छ। ज्ञानकुण्डको यस भिडियोमा हामीले बौद्ध शिक्षाबाट लिइएका 18 अमूल्य पाठहरूबारे चर्चा गर्नेछौँ, जुन तपाईलाई त्यस्ता गुणहरू विकास गर्न प्रेरित गर्नेछन् जसले तपाईलाई सम्मान दिलाउँछ, करुणा उत्पन्न गर्छ र तपाईको भित्री शान्तिलाई बढावा दिन्छ। यी पाठहरू केवल बौद्धहरूका लागि होइनन्, जीवनमा व्यक्तिगत विकास, सामञ्जस्य र सम्मान चाहने सबैका लागि हुन्। यस भिडियोमा हामी यी प्रत्येक पाठहरूलाई विस्तृत रूपमा बुझ्नेछौँ र यिनलाई तपाईको दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरा पनि उदाहरणसहित देखाउनेछौँ। बौद्ध शिक्षाहरू सरल तर गहिरा सन्देशका लागि प्रसिद्ध छन्, जसले गर्दा ती हरेक पृष्ठभूमिका व्यक्तिहरूका लागि सुलभ र सान्दर्भिक बन्ने गर्छन्। जब हामी यी शिक्षाहरूको यात्रामा अघि बढ्छौँ, तपाईँ व्यावहारिक उपायहरू पत्ता लगाउनुहुनेछ जसले तपाईमा गहिरो परिवर्तन ल्याउन सक्छ र अन्ततः तपाईँ वरपरका मानिसहरूको सम्मान पाउन सक्नुहुन्छ। पाठ 1, सावधानी। बौद्ध धर्मको पहिलो र सम्भवतः सबैभन्दा आधारभूत पाठ हो सावधानी। यो विचार सम्पूर्ण बौद्ध अभ्यासको केन्द्रमा रहन्छ र यो हाम्रो जीवन परिवर्तन गर्ने एउटा कुञ्जी पनि हो। सावधानीको अर्थ हो यो क्षणमा पूर्ण रूपमा उपस्थित हुनु, आफ्ना विचार, भावना र वरपरको वातावरणप्रति निर्णय रहित रूपमा सजग हुनु। यसको अर्थ हो अहिलेको पललाई जस्तो छ त्यस्तै रूपमा अँगाल्नु र विगतको पछुतो वा भविष्यको चिन्ताबाट मुक्त हुनु। बौद्ध धर्मले सिकाउँछ कि सावधानी अभ्यास गर्दा हामी आफूलाई र वरपरको संसारलाई गहिरो रूपमा बुझ्न सक्छौँ। यो सचेतना हामीलाई सोच विचार गरेर निर्णय गर्न र बुद्धिमत्ता र करुणाका साथ प्रतिक्रिया जनाउन मद्दत गर्छ। अरूको सम्मान प्राप्त गर्न चाहनेले पहिला आफूलाई सम्मान गर्न जान्नुपर्छ र सावधानी त्यस दिशातर्फको पहिलो पाइला हो। सावधानीलाई जीवनमा ल्याउने उपायहरू यस प्रकार छन्। पहिलो छ ध्यान। नियमित ध्यानको अभ्यासले तपाईको मनलाई अहिलेको क्षणमा शान्त र केन्द्रित रहन सिकाउँछ। यो आत्मचेतना विकास गर्ने र आफ्नो मस्तिष्कको क्रिया बुझ्ने तरिका हो। लगातार ध्यान गर्दा तपाईँ तनाव सामना गर्न र भित्रीको शान्ति अनुभव गर्न सक्षम हुनुहुनेछ। सावधानीपूर्वक सास फेर्ने अभ्यास। सासप्रति ध्यान दिनु एक सरल र प्रभावकारी सावधानी अभ्यास हो। तपाईको दिनभर कुनै पनि समय अलिकति रोकिएर धेरै गहिरो र सचेत रूपमा सास फेर्नुहोस्। केही गहिरो सास लिँदै आफ्नो साससँग जोडिने प्रयास गर्नुहोस्। हरेक आएको र गएको सासलाई ध्यान दिनुहोस्। यो अभ्यासले तपाईलाई कठिन परिस्थितिमा केन्द्रित रहन र तनाव घटाउन सहयोग पुर्याउँछ। अर्को रहेको छ सावधानीपूर्वक हिँडाइ। तपाईँ हिँड्दा तपाईको प्रत्येक पाइलाप्रति सजग रहनुहोस्। तपाईको खुट्टा जमिनमा छोएको अनुभूति र शरीरको गतिमा ध्यान दिनुहोस्। यसले सामान्य हिँडाइलाई ध्यानपूर्ण अनुभवमा परिवर्तित गर्छ र सावधानीसहित शान्तिको अनुभूति दिलाउँछ। अर्को रहेको छ सावधानीपूर्वक खानपिन। हो, खानपिन गर्दा प्रत्येक गाँसलाई स्वाद लिनुहोस्। खानाको स्वाद, बनावट र सुगन्धप्रति ध्यान दिनुहोस्। यस अभ्यासले केवल भोजनको आनन्द मात्र होइन, तपाईलाई अहिलेको क्षणमा ल्याउँछ। जब तपाईँ लगातार आफ्नो जीवनमा सावधानीलाई समावेश गर्नुहुन्छ नि, तपाईँ झन बढी आत्मसजग, वर्तमानमा रहने र विभिन्न परिस्थितिमा आफ्नो प्रतिक्रिया नियन्त्रण गर्न सक्ने बन्नुहुन्छ। यो भित्री सजगताको विकाससँगै अरूले तपाईँको व्यवहारमा भएको परिवर्तन महसुस गर्छन् र तपाईँप्रतिको उनीहरूको सम्मान बढ्न थाल्छ। पाठ 2, करुणा। बौद्ध धर्मबाट प्राप्त दोस्रो महत्त्वपूर्ण पाठ हो यो करुणा। यो पाठ तपाईँको जीवन यात्रामा सम्मान प्राप्त गर्न विशेष प्रभावकारी छ। बौद्ध धर्मले सिकाउँछ, करुणा मानव सम्बन्धको मुटु हो र अरूसँगको सम्बन्धमा सामञ्जस्य र सम्मान ल्याउने शक्तिशाली साधन हो। करुणा भन्नाले अरूको पीडा देख्न सक्ने र त्यो पीडा घटाउन चाहने भावना हो। यसको अर्थ हो जरुरत मानिसहरूलाई दयालु व्यवहार, सहानुभूति र सहयोग प्रदान गर्नु। बौद्ध शिक्षामा करुणा बोधगम्यताको पथको आधार स्तम्भ मानिन्छ र विश्वास गरिन्छ कि करुणाको अभ्यासबाट साँचो सम्मान र चेतनाको अवस्था प्राप्त गर्न सकिन्छ। जीवनमा करुणा कसरी विकास गर्ने त? यस्ता छन् उपायहरू। आत्मकरुणा। अरूलाई करुणा दिनुअघि आफ्नो पीडा स्वीकार्नुहोस् र आफूलाई दयालु र बुझ्ने भावनासहित व्यवहार गर्नुहोस्। यो आत्मकरुणा नै अरूप्रति करुणा देखाउने बलियो जग बन्न पुग्छ। अर्को, सहानुभूति। आफैलाई अरूको स्थानमा राखेर उनीहरूको भावनाहरू, दृष्टिकोण र सङ्घर्षहरू बुझ्ने प्रयास गर्नुहोस्। यस्तो गहिरो सहानुभूतिले तपाईँलाई गहिरो सम्बन्ध बनाउन सक्षम बनाउँछ, जसले देखाउँछ कि तपाईँ साँच्चै उनीहरूको भलाइप्रति चिन्तित हुनुहुन्छ। अनि आउँछ दयालु कार्यहरू। हो, साना साना दयालु कार्यहरूले ठूलो प्रभाव पार्न सक्छ। साथी, परिवार वा अपरिचितलाई सहयोग गर्नुहोस्। यस्ता करुणामय कार्यहरू सधैँ सम्झना गरिन्छ र यिनलाई कदर पनि गरिन्छ। अर्को रहेको छ सक्रिय रूपमा सुन्नुहोस्। हो, जब कोही बोल्दैछन् तब तपाईँले पूर्ण ध्यानको साथ सुन्नुहोस्। उनीहरूलाई सुनेको र बुझिएको महसुस गराउनुहोस्। यस्तो सजग उपस्थितिले तपाईँप्रति उनीहरूको गहिरो सम्मान दर्शाउँछ। बौद्ध धर्मले क्षमा र पहिलेका रिस र गुनासोहरूलाई छोड्न सिकाउँछ। यसले तपाईँलाई मुक्त गर्छ र अरूको मानवतालाई सम्मान गर्न प्रेरित गर्छ। करुणाको अभ्यासले समझदारी र सम्मानको वातावरण पनि सिर्जना गर्छ। साँचो सहानुभूति देखाउने मानिसप्रति अरू स्वाभाविक रूपमा आकर्षित हुन्छन्। यी गुणहरू तपाईँले जीवनमा आत्मसात गर्दा सम्मान र आदर तपाईँप्रति स्वाभाविक रूपमा आउन थाल्छ। पाठ 3, अनित्यताको ज्ञान। बौद्ध धर्मले हामीलाई सिकाउँछ सबै कुरा अनित्य छन्। जीवनमा केही पनि स्थायी छैन। सबै कुरा निरन्तर परिवर्तनको अवस्थामा छन्। यस बुझाइले हामीलाई स्वतन्त्रता पनि दिन्छ र नम्रता पनि। जब हामी जीवनको अनित्यतालाई स्वीकार गर्छौँ, हामी चिफ्लिएका मोह, डर र चिन्ताबाट मुक्त हुन सिक्छौँ, जसले अन्ततः भित्री शान्ति र आत्मसम्मान ल्याउँछ। अनित्यताको पाठलाई जीवनमा लागू गर्ने तरिकाहरू। पहिलो रहेको छ मोह त्याग गर्नुहोस्। हाम्रो धेरै दुःख मानिस, सम्पत्ति वा परिणामप्रतिको मोहबाट आउँछ। जब हामी सबै कुरा अनित्य छन् भनेर स्वीकार्छौँ, हामी बिस्तारै तिनबाट अलग हुन थाल्छौँ र दुःखबाट स्वतन्त्रता पाउँछौँ। अर्को उपाय, परिवर्तनलाई अँगाल्नुहोस्। हो, परिवर्तनबाट डराउनुको सट्टा त्यसलाई जीवनको अनिवार्य भाग मानेर स्वाभाविक रूपमा स्वीकार गर्नुहोस्। जब हामी परिवर्तनसँग सजिलै अनुकूल हुन्छौँ, तब हामीले भित्री शान्ति पाउँछौँ र अरूले हाम्रो लचिलोपन र दृढताको कदर गर्छन्। अर्को उपाय छ वर्तमानमा बाँच्नु। जीवनको अनित्यताले हामीलाई अहिलेको क्षणको महत्त्व सम्झाउँछ। जब हामी वर्तमानमा केन्द्रित हुन्छौँ, हामी जीवनसँग पूर्ण रूपमा जोडिन सक्छौँ र त्यसबाट साँचो आनन्द पाउन सक्छौँ। यसले तपाईँमा बुद्धिमत्ता र विनम्रताको विकास गर्छ, जसले अरूको सम्मान प्राप्त गर्न सहयोग पुर्याउँछ। अनित्यताको शिक्षालाई अँगाल्दा हामी नियन्त्रण र पूर्णताको आग्रहबाट मुक्त हुन सिक्छौँ। यो भित्री शान्ति र नम्रताको अनुभूति अरूका नजरमा तपाईँलाई स्थिर र भरोसायोग्य व्यक्तिको रूपमा प्रस्तुत गर्छ, जसले तपाईँलाई स्वाभाविक रूपमा सम्मान दिलाउँछ। पाठ 4, आसक्तिविहीनता। बौद्ध धर्मको अर्को मूल शिक्षामध्ये एक हो आसक्तिविहीनता, जसले अरूबाट तपाईँलाई सम्मान प्राप्त गर्न भरपूर सहयोग पुर्याउन सक्छ। यो पाठ अनित्यतासँग निकट रूपमा सम्बन्धित छ, तर यसको केन्द्रबिन्दु हो दुःख हाम्रो मोह र चाहनाबाट उत्पन्न हुन्छ भन्ने कुरा हो। आसक्तिविहीनताले हामीलाई बाह्य स्वीकृति र भौतिक सम्पत्तिको आवश्यकताबाट स्वतन्त्र रहन प्रेरित गर्छ र भित्रैबाट सन्तुष्टि ल्याउँछ। आसक्तिविहीनता हाम्रो जीवनमा कसरी अभ्यास गर्ने त? उपायहरू यस प्रकार छन्। पहिलो उपाय, परिणामबाट अलग हुनुहोस्। हो, विशिष्ट परिणाम वा अपेक्षामा अड्किनुको सट्टा तपाईँको आफ्नो कर्ममा ध्यान केन्द्रित गर्नुहोस्। यसले तपाईँलाई नतिजाभन्दा प्रक्रियामा सन्तुष्टि खोज्न मद्दत गर्छ। अर्को उपाय, भौतिक सम्पत्तिबाट दूरी राख्नुहोस्।
सबै कुरा त्याग गर्न आवश्यक छैन, तर तपाईँको जीवनमा के के साँच्चै मूल्यवान छन् भन्ने कुरामा गहिरिएर विचार गर्नुहोस्। भौतिक मोह घटाउँदा हल्कापन र स्वतन्त्रताको अनुभूति हुन्छ। तेस्रो उपाय, स्वीकृतिको आवश्यकता त्याग्नुहोस्। हो, हामीले आफ्नो मूल्याङ्कनको लागि बाहिरी स्रोतमा निर्भर गर्नुको सट्टा तपाईँले आफैबाट मान्यता खोज्नुहोस्। जब तपाईँलाई अरूको अनुमोदन आवश्यक नै हुँदैन, तब तपाईँ आत्मविश्वासपूर्ण देखिनुहुन्छ र सम्मान स्वाभाविक रूपमा तपाईँप्रति आकर्षित हुन्छ। आसक्तिविहीनता एक शक्तिशाली पाठ हो जसले तपाईँलाई स्वतन्त्र र साँचो जीवन बाँच्न सहयोग गर्छ। जब तपाईँ बाह्य चाहना र स्वीकृतिबाट प्रेरित हुनुहुन्न नि, तपाईँको आत्मविश्वास र साँचोपनले अरूलाई गहिरो रूपमा प्रभावित गर्छ। पाठ 5, सही बाणी। हामी कसरी बोल्छौँ भन्ने कुराले अरूको नजरमा हाम्रो छवि कस्तो हुन्छ भन्नेमा गहिरो असर पार्छ। बौद्ध धर्मले सही बाणी यसमा ठूलो महत्त्व दिन्छ। सत्य, दयालु र उपयोगी शब्दहरू प्रयोग गर्ने कुरामा ठूलो महत्त्व दिन्छ यसले। सही बाणीको अभ्यासले तपाईँलाई भरपर्दो र संवेदनशील संवादकर्ता बनाउँछ र यसले तपाईँको वरपरका मानिसको सम्मान जित्न मद्दत गर्छ। सही बाणी हाम्रो जीवनमा अभ्यास गर्ने उपायहरू। पहिलो उपाय, सत्यता। सधैँ सत्य बोल्नुहोस्। इमान्दारी सम्मानको मेरुदण्ड हो। जब अरूले तपाईँका शब्दहरूमा विश्वास गर्छन्, उनीहरूले तपाईँमाथि भर गर्छन्। दोस्रो उपाय, दयालुता। शब्द छनौट गर्दा सावधानी अपनाउनुहोस्। सहानुभूति र नरम स्वरमा बोल्नुहोस्। कठोर वा चोट पुर्याउने भाषा प्रयोग नगर्नुहोस्। यस्तो संवादले सद्भाव र सम्मान ल्याउँछ। अर्को उपाय, सहयोगी बाणी। तपाईँका शब्दहरूले अरूलाई लाभ पुर्याएको सुनिश्चित गर्नुहोस्। गाली, निन्दा वा फुट ल्याउने भाषाबाट टाढा रहनुहोस्। त्यसको सट्टामा मार्गदर्शन, समर्थन र हौसला प्रदान गर्नुहोस्। अर्को उपाय, सावधान मौनता। कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा सम्मानजनक संवाद हो। कहिले सुन्ने र कहिले बोल्ने भन्ने कुराको सजगता राख्नुहोस्। अरूको दृष्टिकोणको सम्मान गर्नुहोस् र उनीहरूलाई अभिव्यक्ति दिन ठाउँ पनि दिनुहोस्। अर्को उपाय, बोल्नु अघि विचार गर्नुहोस्। कुनै कुराको प्रतिक्रिया दिनुअघि तपाईँका शब्दहरूको प्रभावबारे सोच्नुहोस्। सही बाणीको अभ्यासले तपाईँको प्रतिष्ठा बढाउँछ र वरपरका मानिसहरूसँग सामञ्जस्यपूर्ण र सम्मानजनक सम्बन्ध सिर्जना गर्छ। पाठ 6, धैर्यता। धैर्यता एक सद्गुण हो र बौद्ध धर्ममा यसको अत्याधिक मूल्याङ्कन गरिन्छ। बौद्ध शिक्षाहरूले जीवनका कठिनाई र चुनौतीहरूमा धैर्य राख्न अत्यन्त जोड दिन्छन्। धैर्यता यस्तो गुण हो जसले अरूको मन जित्न मद्दत गर्छ, विशेष गरी जब तपाईँ गाह्रो परिस्थितिमा पनि शान्त, स्थिर र समझदार देखिनुहुन्छ। हाम्रो जीवनमा धैर्यको पाठलाई लागू गर्ने उपायहरू के के छन् त? पहिलो उपाय, जीवनका चुनौतीहरूलाई स्वीकार गर्नुहोस्। जीवन सधैँ योजना अनुसार चल्दैन। चुनौतीहरू स्वाभाविक छन्। असफलतालाई अवसरको रूपमा लिनुहोस्, सिकाइ र विकासको लागि। दोस्रो उपाय, गहिरो सास फेर्नुहोस् र शान्त रहनुहोस्। जब तपाईँ झोँक वा कठिनाइको सामना गर्नुहुन्छ, तब गहिरो सास लिनुहोस् र आफ्नो संयमता कायम राख्नुहोस्। शान्त र धैर्यशील व्यवहार अरूको नजरमा धेरै सम्मानजनक मानिन्छ। अर्को उपाय, सहिष्णुता अभ्यास गर्नुहोस्। सहिष्णुता भन्नाले अरूको भिन्नता बुझ्नु र स्वीकार गर्नु हो। विविधता र भिन्न विचारहरूको सम्मान गर्दा एकता र सम्मानको भावना जन्मिन्छ। अर्को उपाय, छोड्न जान्नुहोस्। धैर्यता कहिलेकाहीँ यस्तो अवस्थामा पुगेर निर्णय लिनु पनि हो जहाँ कुनै परिस्थिति वा मानिस तपाईँको भलाइका लागि फाइदाजनक छैन। त्यस्ता अवस्थाबाट आफूलाई मुक्त गर्नु एक प्रकारको आत्महेरचाह हो जसले अरूलाई देखाउँछ कि तपाईँ आफ्नो विकास र खुसीप्रति प्रतिबद्ध हुनुहुन्छ। अर्को उपाय छ, आन्तरिक बल विकास गर्नुहोस्। धैर्यता आन्तरिक शक्ति र सहनशीलताको माग गर्छ। जब तपाईँ यी गुणहरू आफूमा विकास गर्नुहुन्छ, तपाईँ गाह्रो समयमा गुज्रिरहेकाहरूका लागि पनि प्रेरणाको स्रोत बन्नुहुन्छ। धैर्यता अँगाल्दा तपाईँ केवल आफ्नै भलाइमा सुधार ल्याउनुहुन्न, बरु अरू मानिसले तपाईँको जीवनका चुनौतीहरूलाई गौरव र सन्तुलनका साथ सामना गर्ने क्षमताको सम्मान गर्न थाल्छन्। पाठ 7, कृतज्ञता। कृतज्ञता बौद्ध धर्मबाट प्राप्त एक शक्तिशाली पाठ हो जसले तपाईँको जीवन नै रूपान्तरण गर्न सक्छ र वरपरका मानिसहरूको मन जित्न सक्छ। यसको अर्थ हो तपाईँको जीवनमा भएका आशिषहरू र अवसरहरूलाई पहिचान गर्नु र त्यसप्रति आभार प्रकट गर्नु, चाहे जतिसुकै सानो कुरा नै किन नहोस्। हाम्रो दैनिक जीवनमा कृतज्ञता अभ्यास गर्ने उपायहरू यस प्रकार छन्। पहिलो उपाय, आभार व्यक्त गर्नुहोस्। हो, कृतज्ञता केवल मनभित्र मात्रै राख्नु हुँदैन। तपाईँलाई माया गर्ने मानिसहरूलाई उनीहरूको मूल्य र योगदानको बारेमा भन्न नबिर्सिनुहोस्। यस्तो खुलेर व्यक्त गरिएको आभारले तपाईँको सम्बन्ध बलियो बनाउँछ र अरूको दृष्टिकोणमा तपाईँप्रति सम्मान बढाउँछ। अर्को उपाय, अरूलाई दिनुहोस्। कृतज्ञता देखाउने सबैभन्दा प्रभावकारी तरिकामध्ये एक हो अरूलाई दिनु। जब तपाईँ जरुरी मानिसलाई सहयोग गर्नुहुन्छ, तपाईँ केवल आफ्ना आशिषहरूको कदर देखाउनुहुन्न। तपाईँको उदारता र सहानुभूतिले अरूको सम्मान र प्रेरणा पनि जित्छ। हो, कृतज्ञता रूपान्तरणकारी गुण हो जसले तपाईँको जीवनप्रतिको दृष्टिकोण बदल्न सक्छ। जब तपाईँ सधैँ आभारी रहने दृष्टिकोण लिएर हिँड्नुहुन्छ, अरूले तपाईँको सकारात्मकता र दयालुताको सम्मान र प्रशंसा गर्न थाल्छन्। पाठ 8, आत्मचिन्तनका पाठहरू। आत्मचिन्तन बौद्ध धर्ममा एक अत्यन्त महत्त्वपूर्ण अभ्यास हो जसले तपाईँलाई अझ गहिरो आत्मचेतना र गहिरो बुझाइतिर पुर्याउँछ। जब तपाईँ आफ्ना विचारहरू, क्रियाहरू र प्रेरणाहरूको परीक्षण गर्नुहुन्छ, तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन गर्न सक्नुहुन्छ र आफ्नो व्यक्तिगत विकासप्रतिको प्रतिबद्धतालाई देख्नेहरूबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा आत्मचिन्तन समावेश गर्न नियमित रूपमा यी अभ्यासहरू अपनाउनु जरुरी हुन्छ। पहिलो अभ्यास, प्रतिक्रिया खोज्नुहोस्। अरूबाट तपाईँका क्रिया र व्यवहारका बारेमा सक्रिय रूपमा प्रतिक्रिया खोज्नुहोस्। यो बाहिरी दृष्टिकोणले आत्मसुरक्षाको लागि महत्त्वपूर्ण दृष्टिकोणहरू प्रदान गर्छ। अर्को उपाय, आफ्नो प्रेरणालाई प्रश्न गर्नुहोस्। जब तपाईँ कुनै निर्णय लिनुहुन्छ वा कुनै कार्य गर्नुहुन्छ, सधैँ आफूलाई सोध्नुहोस्, म यो किन गर्दैछु? आफ्नो प्रेरणालाई बुझ्न सक्नुले तपाईँको कार्यहरूलाई तपाईँका मूल्य र सिद्धान्तहरूसँग मिलाउन सहयोग पुर्याउँछ। अर्को उपाय, गल्तीबाट सिक्नुहोस्। आफ्नो असफलताहरूमा अल्झिएर बस्ने गर्नुको सट्टा तिनीहरूलाई विकासको अवसरको रूपमा प्रयोग गर्नुहोस्। जब तपाईँ आफ्ना गल्तीहरू स्वीकार गर्नुहुन्छ र सुधार गर्न प्रयत्न गर्नुहुन्छ, तब तपाईँ एउटा अडिग योद्धा बन्नुहुन्छ। अर्को उपाय, लक्ष्य निर्धारण गर्नुहोस्। आफ्ना मूल्यहरू परिभाषित गर्नुहोस् र आफ्ना लागि स्पष्ट लक्ष्यहरू तय गर्नुहोस्। यसले तपाईँलाई दिशा र उद्देश्य प्रदान गर्छ, जसलाई तपाईँको दृढ सङ्कल्प देख्नेहरूले सम्मान गर्छन्। आत्मचिन्तन एउटा यस्तो गहिरो व्यक्तिगत यात्रा हो जसले उल्लेखनीय व्यक्तिगत विकासतर्फ पुर्याउन सक्छ। यो अभ्यास अँगालेर तपाईँ आत्मसुधार र आत्मचेतनाप्रतिको प्रतिबद्धता देखाउनुहुन्छ, जसलाई बुझ्नेहरूले तपाईँलाई सम्मान गर्न थाल्छन्। पाठ 9, नम्रताका पाठहरू। नम्रता बौद्ध धर्ममा अत्यन्तै आदरणीय गुण हो र यस्तो विशेषता हो जसले अरूको मन जित्न सक्छ। नम्र व्यक्ति सहज र सहकार्य गर्न सजिला देखिन्छन्। उनीहरू आफ्ना सीमाहरू र कमजोरीहरू स्वीकार गर्छन् र अरू व्यक्तिको शक्ति र योगदानको कदर गर्छन्। आफ्नो जीवनमा नम्रता समावेश गर्न हामीले यी अभ्यासहरू अपनाउनु जरुरी हुन्छ। पहिलो अभ्यास, आफ्ना सीमाहरू स्वीकार गर्नुहोस्। हो, बुझ्नुहोस् कि हामी कोही पनि त्रुटिहीन हुँदैनौँ र हामी सबैको अरूको जस्तै गल्तीहरू हुन सक्छ। यो कमजोरीको स्वीकारोक्तिले हाम्रो प्रामाणिकता देख्नेहरूबाट हामीलाई सम्मान प्राप्त गराउँछ। अर्को उपाय, अरूलाई श्रेय दिन सिक्नुहोस्। आफ्नो वरपरका व्यक्तिहरूको योगदान र उपलब्धिहरूलाई स्वीकार गर्नुहोस्। यसले सहकार्यको भावना र कदर दर्शाउँछ। अर्को उपाय छ, सक्रिय रूपमा सुन्नुहोस्। हो, अरूको दृष्टिकोण र अनुभवप्रति साँचो चासो देखाउनुहोस्। उनीहरूको भनाइको मूल्याङ्कन गरेर तपाईँ सम्मान र सद्भावको वातावरण विकास गर्नुहुन्छ। अर्को उपाय छ, आफ्नो ज्ञान साझा गर्नुहोस्। यदि तपाईँ कुनै विशेष क्षेत्रमा दक्ष हुनुहुन्छ भने आफ्नो ज्ञान अरूसँग साझा गर्न इच्छुक हुनुहोस्। यो उदारता नै नम्रताको एउटा रूपमा देखिन्छ।
नम्रता भन्ने कुरा आफ्नो मूल्य घटाउनु होइन, बरु यो बुझ्नु हो कि प्रत्येक व्यक्ति एक ठूलो समग्र हो। नम्रता अभ्यास गरेर तपाईँ सहकार्य गर्ने र अरूको योगदानलाई स्वीकार गर्ने सोच विकास गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई सम्मानको दृष्टिले हेर्न थालिन्छ। पाठ 10, सही आजीविकाको पाठ। बौद्ध धर्मबाट अरूको सम्मान प्राप्त गर्न सहयोग गर्ने अर्को पाठ हो सही आजीविकाको सिद्धान्त। यो शिक्षाले तपाईँको काम र पेसामा नैतिक र अर्थपूर्ण निर्णयहरू गर्न आवश्यक महत्त्वमा जोड दिन्छ। जब तपाईँको जीविकोपार्जन तपाईँका मूल्य र सिद्धान्तसँग मेल खान्छ, तब तपाईँको नैतिक जीवनप्रतिको प्रतिबद्धता देख्नेहरूबाट तपाईँ सम्मान प्राप्त गर्नुहुन्छ। सही आजीविकाको अभ्यास कसरी गर्ने त? पहिलो उपाय, तपाईँका मूल्यहरूसँग मेल खाने पेसा रोज्नुहोस्। त्यस्तो काम खोज्नुहोस् जुन तपाईँका नैतिक विश्वास र चाहनासँग मेल खान्छ। जब तपाईँको कामले तपाईँको आन्तरिक मूल्यहरू प्रतिबिम्बित गर्छ, तब त्यो वास्तविक र प्रमाणिक खोजका रूपमा सम्मानित हुन्छ। अर्को उपाय, काम र जीवनबीच सन्तुलन कायम राख्नुहोस्। तपाईँको भलाइ र सम्बन्धहरूलाई तपाईँको काम सँगसँगै प्राथमिकता दिनुहोस्। जब तपाईँ सन्तुलन प्राप्त गर्नुहुन्छ, यो जीवनप्रतिको बुद्धिमत्तापूर्ण र सम्मानजनक दृष्टिकोणका रूपमा हेरिन्छ। सही आजीविका भन्ने कुरा केवल तपाईँको काममै सीमित रहने कुरा होइन। यो तपाईँको सम्पूर्ण जीवनशैली, नैतिक छनौटहरू र तपाईँले संसारमा पुर्याउन चाहने सकारात्मक प्रभावसँग गहिरोसँग जोडिएको समग्र दृष्टिकोण हो। यस पाठलाई आत्मसात गर्दा तपाईँ केवल काममा मात्र होइन, संसारलाई राम्रो बनाउने तपाईँको प्रतिबद्धता मार्फत पनि सम्मान प्राप्त गर्नुहुन्छ। यसरी अहिलेसम्म बताइएका 18वटा मध्ये 10वटा पाठहरू नै कसरी एकअर्कासँग सम्बन्धित छन् त भन्ने कुरालाई पनि अझ गहिरो रूपमा बुझौँ। तपाईँको दैनिक जीवनमा यी पाठहरूलाई समावेश गर्दा तपाईँ स्वाभाविक रूपमा एक सुसङ्गत, सन्तुलित र सम्मानित जीवन बनाउनुहुन्छ। सचेतना तपाईँको आत्मबोध र संसारप्रतिको बुझाइ निर्माण गर्ने आधार हो। यसले तपाईँलाई जीवनका चुनौती र विजयहरूलाई समताका साथ पार गर्न सक्षम गराउँछ। जब तपाईँको सचेत अभ्यास गहिरिँदै जान्छ, तपाईँहरूको दुःखप्रति अझ संवेदनशील बन्नुहुन्छ र यहीबाट करुणाको विकास स्वतः सुरु हुन्छ। करुणा भनेको सचेतनाको स्वाभाविक फल हो, किनभने जब तपाईँ सबै प्राणीहरू आपसमा जोडिएका छन् भन्ने कुरा बुझ्नुहुन्छ, तपाईँ स्वाभाविक रूपमा उनीहरूको दुःख सुखप्रति सहानुभूति महसुस गर्नुहुन्छ। र जब तपाईँमा करुणा विकास हुन्छ, आसक्तिबाट मुक्त हुनु सजिलो हुन्छ। जीवन अस्थायी छ भन्ने बुझाइले तपाईँलाई भौतिक वस्तुहरू, परिणामहरू वा यहाँसम्म कि तपाईँको अहम या इगोसँगको मोह पनि व्यर्थ देखिन थाल्छ। तपाईँको बोलीको गुणस्तरले तपाईँका सम्बन्धहरू र अरूबाट प्राप्त सम्मानमा गहिरो प्रभाव पार्छ। सही बाणीको अभ्यास गर्नु भनेको सोच विचार गरेर शब्द प्रयोग गर्नु हो, जसको लागि धैर्य चाहिन्छ। तत्काल प्रतिक्रिया जनाउनुको सट्टा तपाईँ रोकिनुहुन्छ र केही बेर सोच्नुहुन्छ र तपाईँका शब्दहरूले वरपरका मानिसहरूलाई कस्तो प्रभाव पार्ला भन्ने विचार गर्नुहुन्छ। धैर्य भनेको यस्तो सद्गुण हो जसले सही बाणीलाई बढावा दिन्छ। जब तपाईँ धैर्यवान बन्नुहुन्छ, तब तपाईँ तत्काल र घातक टिप्पणीहरूबाट जोगिनुहुन्छ र विचारशील तथा समझदारीपूर्ण संवादको लागि ठाउँ दिनुहुन्छ। सही बाणी र धैर्यको संयोजनले तपाईँका सम्बन्धहरूमा सम्मान र समरसताको वातावरण सिर्जना गर्छ। कृतज्ञता भनेको जीवनका आशिषहरूको कदर गर्ने अभ्यास हो, जसले नम्रता बढाउँछ। जब तपाईँ तपाईँका आशीर्वादहरू गनिरहनुहुन्छ, तपाईँ आत्मप्रतिबिम्बको महत्त्व बुझ्नुहुन्छ। तपाईँले बुझ्नुहुन्छ तपाईँलाई धेरै कुरा प्राप्त छन् र यही कृतज्ञता तपाईँलाई तपाईँका विचारहरू, कार्यहरू र तपाईँले संसारमा पारिरहनुभएको प्रभावलाई जाँच गर्न प्रेरित गर्छ। आत्मचिन्तनले धन्यवाद प्रकट गर्ने अभ्यासमा गहिराई ल्याउँछ। यसले तपाईँलाई यो बुझ्न मद्दत गर्छ कि तपाईँ अरूको जीवन र समग्र संसारमा कसरी सकारात्मक योगदान दिन सक्नुहुन्छ। धन्यवाद र आत्मचिन्तन जब सँगै आउँछन्, तब तिनीहरूले तपाईँलाई सत्यनिष्ठ र नम्र जीवन बिताउन प्रेरित गर्छन्, जसको प्रत्यक्षदर्शी हुनेहरूले तपाईँको सच्चा र करुणामय स्वभावको सम्मान गर्न थाल्छन्। नम्रता सही जीविकोपार्जनसँग गहिरो रूपमा सम्बन्धित छ। जब तपाईँ आफ्नो काम नम्रताका साथ गर्नुहुन्छ, तपाईँ जीवनको विशाल चित्रमा आफ्नो स्थान स्वीकार गर्नुहुन्छ र अरूसँग सुमधुर सम्बन्धमा काम गर्नुहुन्छ।
यस्तो दृष्टिकोण तपाईँको पेसागत जीवनसम्म विस्तार हुन्छ। सही जीविकोपार्जन भन्नाले तपाईँको पेसा र जीवनशैलीमा नैतिक र अर्थपूर्ण निर्णय लिनु हो। जब तपाईँको काम तपाईँका मूल्य र सिद्धान्तसँग मेल खान्छ, तपाईँको कामप्रति नम्र दृष्टिकोण लिनु सजिलो हुन्छ। त्यसैबाट तपाईँले यो महसुस गर्नुहुन्छ कि हरेक पेसाले समाजको ठूलो भागमा आफ्नो एउटा भूमिका भए नि निर्वाह गर्छ। यस्तो समायोजनले तपाईँको दैनिक जीवनप्रतिको प्रतिबद्धताको सम्मानलाई बढावा दिन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ कि यी 18वटा मध्ये 10वटा बौद्ध शिक्षाहरू केवल छुट्टा छुट्टै सिद्धान्तहरूको सङ्ग्रह होइनन्। यिनीहरू त जीवनलाई बढी सचेत, करुणामय र आदरसँग जिउन मार्गदर्शन गर्ने एक आपसमा जोडिएका सिद्धान्तहरूको एउटा सङ्ग्रह हो। यी शिक्षाहरूलाई तपाईँको दैनिक जीवनमा प्रयोग गरेर तपाईँ केवल आफैलाई मात्र रूपान्तरण गरिरहनु भएको हुँदैन। यसले त तपाईँको वरिपरिका मानिसहरूमा पनि सकारात्मक ऊर्जा र प्रेरणा दिइरहेको हुन्छ। र यहाँ फेरि एउटा बुझ्नै पर्ने कुरा के हो भने, जब तपाईँ अरूको सम्मान कमाउने प्रयास गर्दै हुनुहुन्छ, तपाईँले यो याद राख्नुहोस् कि सम्मान पाउनु आफैमा लक्ष्य होइन, यो त एक परिणाम हो। मुख्य लक्ष्य भनेको त आफ्नो मूल्य र सिद्धान्तसँग मिल्दो जीवन जिउनु हो र त्यसबाट सम्मान स्वाभाविक रूपमा आउँछ। सम्मान कमाउने यात्रा वास्तवमा तपाईँको सर्वोत्तम संस्करण बन्ने यात्रा हो र यो आफैमा एउटा ठूलो उपलब्धि हो। यी शिक्षाहरू त्यतिखेर बढी प्रभावकारी हुन्छन् जब तिनीहरूलाई लगातार अभ्यास गरिन्छ। यी अभ्यासहरूलाई तपाईँको दैनिक जीवनको हिस्सा बनाउनुहोस्। समयको क्रममा तपाईँको निरन्तर प्रयास नै तपाईँको प्रेरणाको स्रोत बन्छ र त्यो देख्नेहरूले तपाईँलाई सम्मान गर्न थाल्छन्। तपाईँको यात्राको क्रममा तपाईँ कहिलेकाहीँ यी शिक्षाबाट चिप्लिन पनि सक्नुहुन्छ, गल्ती गर्न सक्नुहुन्छ, तर त्यसले तपाईँलाई निराश गर्नु हुँदैन। त्यो त अवसर हो तपाईँको अभ्यास र चरित्रलाई अझ निखार्नको लागि। आफ्ना रुचिहरू साझा गर्ने समान सोच भएका व्यक्तिहरूको समूह वा समुदायमा सामेल हुनेबारे पनि विचार गर्नुहोस्। यस्ता शिक्षाहरूमा रुचि राख्ने र समान यात्रामा रहेको मानिसहरूको सङ्गतले तपाईँलाई मूल्यवान सहयोग, हौसला र अन्तर्दृष्टि प्रदान गर्न सक्छ। एक समर्थन सञ्जाल निर्माण गर्नु प्रेरणाको स्रोत बन्न सक्छ र तपाईँलाई अरूबाट सिक्ने र आफ्ना अनुभवहरू बाँड्ने अवसरहरू पनि दिन सक्छ। तपाईँको जीवन, परिस्थितिहरू र अनुभवहरू समय सँगसँगै परिवर्तन हुँदै जान्छन् र तिनको साथसाथै तपाईँको यी शिक्षाहरूप्रतिको दृष्टिकोण पनि अनुकूल हुन आवश्यक हुन सक्छ। आफ्नो अभ्यास र यी पाठहरूको बुझाइलाई विकास गर्न खुला रहनुहोस्। जसरी तपाईँले अन्तर्दृष्टि प्राप्त गर्नुहुन्छ र यी शिक्षाहरूले तपाईँको जीवनमा ल्याउने सकारात्मक परिवर्तनहरू अनुभव गर्नुहुन्छ, त्यसपछि अरूलाई आफ्नो ज्ञान बाँड्ने बारे पनि विचार गर्नुहोस्। चाहे सिकाउने होस्, मार्गदर्शन गर्ने होस् वा साथीभाइ र परिवारलाई सामान्य सल्लाह दिने माध्यमबाट नै किन नहोस्। आफ्नो ज्ञान बाँड्नु ती मानिसहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ जो मानिसहरू यस्तै यात्रामा लाग्न खोजिरहेका छन्। स्मरण रहोस् कि व्यक्तिगत विकास जीवनभरिको यात्रा हो र परिवर्तनलाई समय लाग्छ। आफूप्रति धैर्य राख्नुहोस् र आफ्नो प्रगतिप्रति पनि, चाहे त्यो जति सानो नै किन नदेखियोस्, त्यसलाई उत्सवको रूपमा मनाउनुहोस्। धैर्य एक यस्तो सद्गुण हो जसको कारण तपाईँले अरूको सम्मान पाउनुहुन्छ, किनकि यसले तपाईँको आत्मसुधार र आन्तरिक शान्तिप्रतिको प्रतिबद्धता देखाउँछ। यी शिक्षाहरूको पारस्परिक सम्बन्धले तपाईँलाई जीवनमा सन्तुलन खोज्न सम्झाउँछ। कार्यहरूमा सन्तुलन र सम्बन्धहरूमा सन्तुलन अनि स्वास्थ्य तथा आत्मिक कल्याणमा सन्तुलन। एक सन्तुलित र समरस जीवन आफ्नै स्वरूपमा सम्मानित हुन्छ, विशेष गरी जब अरूले तपाईँलाई अनुग्रहका साथ चुनौतीहरू सामना गरिरहेको देख्छन्। बौद्ध धर्मका शिक्षाहरू केवल दार्शनिक अवधारणाहरू मात्र होइनन्, यी त व्यावहारिक उपकरणहरू हुन् जसले तपाईँलाई सजगता, करुणा र आफू र अरूप्रतिको सम्मान विकास गर्न सहयोग पुर्याउँछ। यी शिक्षाहरूलाई आफ्नो जीवनमा समाहित गरेर तपाईँ आफ्नो वरपरका मानिसहरूलाई पनि व्यक्तिगत विकास र आत्मसुधारको यात्रामा लाग्न प्रेरित गर्न सक्नुहुन्छ। पाठ 11, क्षमाको पाठ। बौद्ध धर्मका शिक्षाहरूलाई पूरक गर्दै र तपाईँको सम्मान कमाउने यात्रामा उल्लेखनीय वृद्धि गर्ने एउटा थप पाठ हो क्षमाको पाठ। बौद्ध धर्मले आफैप्रति र अरूप्रति क्षमाको महत्त्व सिकाउँछ। जब तपाईँले विगतका गल्तीहरू क्षमा गर्न सक्नुहुन्छ र रिस वा घृणाको बोझ त्याग्न सक्नुहुन्छ, तपाईँ आफूलाई पीडाबाट मुक्त गर्न सक्नुहुन्छ। क्षमामा आत्मक्षमालाई पनि समावेश गरिएको हुन्छ। अर्थात् आफ्ना विगतका गल्तीहरू क्षमा गरिदिनुहोस् र स्वीकार गर्नुहोस् कि तपाईँ अझै पनि सम्मानको योग्य हुनुहुन्छ। अपरिपूर्ण भए तापनि अरूलाई क्षमा गर्नु पनि यति नै महत्त्वपूर्ण छ। चोट दिने मानिसप्रतिको रिस र आक्रोशलाई छोड्नुहोस्। अरूलाई क्षमा गर्नु भनेको तिनीहरूको कार्यलाई समर्थन गर्नु होइन, बरु विगतसँग जोडिएका नकारात्मक भावनाहरूबाट आफूलाई मुक्त पार्नु हो। क्षमामा करुणा राख्नुहोस्। आफ्नो र अरूको लागि करुणाका साथ क्षमा गर्न प्रयास गर्नुहोस्। यस अभ्यासले तपाईँको भावनात्मक परिपक्वतालाई देखाउँछ र विगतका द्वन्द्वहरूमाथि उठ्न सक्ने तपाईँभित्रको क्षमतालाई चिन्नेहरूले तपाईँप्रति सम्मान दर्शाउँछन्। पाठ 12, सन्तोषको पाठ। धन्य भावसँग नजिक सम्बन्ध राख्ने यो पाठ बौद्ध धर्ममा अत्यन्त महत्त्वपूर्ण छ। सन्तोष भनेको वर्तमान क्षणमा सन्तुष्टि पाउनु र जीवनको सरलतालाई अँगाल्नु हो। सन्तोषको अभ्यास गर्दा तपाईँभित्र आन्तरिक शान्तिको अनुभूति हुन्छ र सकारात्मक दृष्टिकोण विकास हुन्छ, जसले स्वाभाविक रूपमा वरपरका मानिसको सम्मान कमाउँछ। सन्तोषलाई आफ्नो जीवनमा समावेश गर्ने उपायहरू यस प्रकार छन्। पहिलो उपाय, जीवनशैलीलाई सरल बनाउनुहोस्। आफ्नो भौतिक र मानसिक क्षेत्रलाई सरलीकृत बनाउनुहोस्। सधैँ अझ धेरैका लागि दौडिनुको सट्टा तपाईँसँग जे छ र जहाँ हुनुहुन्छ त्यसैमा सन्तुष्ट हुने अभ्यास गर्नुहोस्। यो सोचाइले तपाईँमा धन्यभाव र वर्तमान क्षणप्रतिको सम्मानलाई बढाउँछ। अर्को उपाय, सकारात्मक सम्बन्धहरू विकास गर्नुहोस्। तपाईँलाई आनन्द र सन्तोष दिने सम्बन्धहरू रोज्नुहोस्। विषालु सम्बन्धहरूबाट टाढा रहनुहोस् र तपाईँलाई हौसला दिनेहरूलाई न्यानोपनले स्वागत गर्नुहोस्। अर्को उपाय हो सजगताको अभ्यास गर्नुहोस्। यसअघि नै उल्लेख गरे झैँ सजगता सन्तोष विकास गर्न अत्यन्त प्रभावकारी उपाय हो। जब तपाईँ पूर्ण रूपमा वर्तमान क्षणमा उपस्थित हुनुहुन्छ, तब तपाईँ जीवनको सुन्दरता र सरलतालाई गहिरो गरी अनुभव गर्न सक्नुहुन्छ। सन्तोषलाई अपनाउँदा तपाईँहरूको व्यवहार वा परिस्थिति जस्तो भए तापनि सधैँ सकारात्मक र सन्तुष्ट रहन सक्ने क्षमता प्रदर्शन गर्नुहुन्छ, जसको लागि गहिरो सम्मान तपाईँले वरपरका मानिसहरूबाट पाउनुहुन्छ। पाठ 13, उदारताको पाठ। यो पाठ करुणा र धन्यवादसँग हातेमालो गर्ने पाठ हो। बौद्ध धर्मले अरूलाई स्वतन्त्र रूपमा दिन सिकाउँछ, चाहे त्यो दयाको व्यवहार होस्, स्रोत साधनको साझेदारी होस् वा आवश्यक परेका व्यक्तिलाई समर्थन प्रदान गर्नुहोस्। जब तपाईँ उदार व्यवहार गर्नुहुन्छ, तपाईँ केवल अरूको जीवन सुधार गर्नुहुन्न, बरु आफ्नो निस्वार्थता र दयाले अरूको सम्मान पनि प्राप्त गर्नुहुन्छ। उदारतालाई जीवनमा ल्याउने व्यवहारिक उपायहरू। पहिलो उपाय, आकस्मिक दयाको व्यवहार गर्नुहोस्। कुनै अन्जान व्यक्तिलाई सहयोग गर्नुहोस्, दान दिनुहोस् वा आवश्यक परेका साथीलाई साथ दिनुहोस्। आफ्ना स्रोतहरू साझेदारी गर्नुहोस्। तपाईँसँग भौतिक सम्पत्ति होस् वा ज्ञान, अरूसँग बाँड्न इच्छुक बन्नुहोस्। यस अभ्यासले तपाईँले संसारमा सकारात्मक प्रभाव पार्न चाहनुहुन्छ भन्ने देखाउँछ। अर्को उपाय, उदार सोच राख्नुहोस्, जहाँ दिनु नै जीवनशैली बनोस्। जब तपाईँ निरन्तर रूपमा उदारता अभ्यास गर्नुहुन्छ, त्यो तपाईँको चरित्रको पहिचान बन्छ र तपाईँले वरपरका मानिसहरूको गहिरो सम्मान र प्रशंसा कमाउनुहुन्छ। उदारता यस्तो पाठ हो जसले तपाईँका सम्बन्ध र समग्र जीवनलाई उज्यालो बनाउँछ र संसारमा सकारात्मकता र दयाको लहर उत्पन्न गर्छ। जसरी तपाईँ दिँदै जीवन बिताउनुहुन्छ, तपाईँ आफ्नो निस्वार्थ र करुणामय स्वभावप्रति सम्मान उत्पन्न गराउनुहुन्छ। पाठ 14, समत्वको पाठ। समत्व भनेको बौद्ध धर्ममा धैर्य र अनित्यताको शिक्षासँग मेल खाने एउटा पाठ हो। समत्वमा जीवनका उतार चढावहरूको सामना गर्दा मानसिक र भावनात्मक सन्तुलन कायम राख्न सक्ने क्षमता हुन्छ। यो चुनौतीहरू वा विपत्तिहरूको सामना गर्दा पनि शान्त र संयमित रहन सक्ने योग्यता हो। समत्व अभ्यास गर्नका लागि पहिलो उपाय, सन्तुलित मन विकास गर्नुहोस्। ध्यान गर्नु समत्व विकास गर्ने एक शक्तिशाली उपकरण हो। नियमित ध्यानको अभ्यासले तपाईँलाई आफ्ना विचार र भावनाहरूलाई आसक्ति वा द्वेष बिना अवलोकन गर्न अनुमति दिन्छ। दोस्रो उपाय, जीवनको अनिश्चिततालाई स्वीकार गर्नुहोस्। जीवन अनिश्चित छ र सबै कुरा योजना अनुसार नहुन सक्छ भन्ने कुरा बुझ्नुहोस्। खुलेर र शान्त मनले जीवनको अनिश्चिततालाई अँगाल्नुहोस्। अर्को उपाय, कठिन परिस्थितिमा पनि स्थिर दृष्टिकोण राख्नुहोस्।
यो अडिग व्यवहारले अरूलाई देखाउँछ कि तपाईँ अनुग्रह र संयमताका साथ चुनौतीहरू सामना गर्न सक्नुहुन्छ। यसले तपाईँलाई सम्मान दिलाउँछ। समत्व जीवनका चुनौतीहरूलाई गरिमापूर्वक र सम्मानजनक रूपमा सामना गर्न मद्दत पुर्याउने एक शक्तिशाली अभ्यास हो। जब तपाईँ सबै अवस्थाहरूमा संयमित र करुणामय रहन सक्नुहुन्छ, तपाईँ आफ्नो शक्ति र लचिलोपनको कारण अरूबाट सम्मान कमाउनुहुन्छ। पाठ 15, आन्तरिक शान्तिको पाठ। बौद्ध धर्मको एउटा मौलिक शिक्षा हो आन्तरिक शान्ति। आन्तरिक शान्ति अन्य सबै शिक्षाहरूमा समाहित हुन्छ। यो कुनै गन्तव्य होइन, यो निरन्तर यात्रा हो जसले सजगता, करुणा, अनासक्ति र सन्तोष जस्ता शिक्षाहरूलाई अँगालेको हुन्छ। आन्तरिक शिक्षा विकास गर्नको लागि पहिलो उपाय मौन र एकान्तलाई अँगाल्नुहोस्। नियमित रूपमा मौन र एकान्तमा समय बिताउनुहोस्, जसले तपाईँलाई आफ्नै भित्री स्वरूपसँग जोड्न मद्दत गर्छ। यो अभ्यास आन्तरिक शान्ति र सन्तुलन फेला पार्न अति आवश्यक छ। अर्को उपाय, नियन्त्रणको आवश्यकतालाई छोड्नुहोस्। धेरै कुरा जीवनमा तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न भन्ने बुझ्नुहोस्। हरेक नतिजालाई नियन्त्रण गर्न खोज्न छोड्नुहोस् र परिस्थितिप्रति आफ्नो प्रतिक्रियामाथि ध्यान केन्द्रित गर्नुहोस्। अर्को उपाय, क्षमाशीलता र स्वीकारोक्तिको अभ्यास गर्नुहोस्। अघिल्ला रिस र गुनासोहरूलाई छोड्नुहोस् र जुन छ त्यस्तै रूपमा त्यसलाई स्वीकार गर्नुहोस्। यस सोचाइले आन्तरिक शान्ति ल्याउँछ र भावनात्मक परिपक्वता देखाउनेले तपाईँलाई सम्मान गर्छन्। अर्को उपाय, सत्यनिष्ठ भएर बाँच्नुहोस्। आफ्ना क्रियाकलाप र निर्णयहरूलाई तपाईँको साँचो स्वरूपसँग मिलाउनुहोस्। सत्यनिष्ठ भएर जीवन बिताउनु आन्तरिक शान्ति प्राप्त गर्ने शक्तिशाली उपाय हो, जसले तपाईँको सच्चाइ चिन्नेहरूबाट तपाईँलाई सम्मान दिलाउँछ। आन्तरिक शान्ति केवल व्यक्तिगत उपलब्धि होइन, यो बाहिरतर्फ फैलन्छ र तपाईँका सम्बन्ध र अन्तर्क्रियाहरूलाई प्रभाव पार्छ। जब तपाईँ भित्री शान्ति र समरसताको अनुभूतिको साथ बाँच्नुहुन्छ, त्यसले स्वाभाविक रूपमा तपाईँप्रति सम्मान र प्रशंसा ल्याउँछ। क्षमा, सन्तोष, उदारता र समत्वका यी अतिरिक्त शिक्षाहरूलाई आधारभूत सिद्धान्तहरूसँग जीवनमा समेट्दा तपाईँको चरित्र र अरूसँगको सम्बन्धमा गहिरो परिवर्तन आउँछ। आत्मखोज र व्यक्तिगत विकासको यात्रामा अगाडि बढ्दै गर्दा सम्झनुहोस् कि सम्मान कुनै गन्तव्य होइन, बरु सत्यनिष्ठा, करुणा र सजगतापूर्वक बाँच्ने जीवनको यात्रा हो। तपाईँको यात्रा यी शिक्षाहरूको शक्तिले संसार र तपाईँले छोएको मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रमाण हो। पाठ 17, सजग उपभोगको पाठ। अनासक्ति र धन्य भावको शिक्षासँग मेल खाने अर्को पाठ हो सजग उपभोग। वर्तमान संसारमा उपभोक्तावाद भरिएको छ। बौद्ध धर्मले सजग र नैतिक उपभोगको महत्त्वलाई जोड दिन्छ। तपाईँले भौतिक वस्तु, सञ्चार माध्यम र स्रोतहरूको उपभोग गर्दा सजग भएर सृजनात्मक जीवनशैलीप्रति प्रतिबद्धता देखाउनुहुन्छ। वर्तमान समयमा सजग उपभोगलाई जीवनमा समावेश गर्ने उपायहरू यस प्रकार छन्। पहिलो उपाय, आवश्यकताको मूल्याङ्कन गर्नुहोस्। तपाईँले साँच्चैको के चाहिन्छ र के चाहनुहुन्न भनेर नियमित मूल्याङ्कन गर्नुहोस्। तपाईँले उपभोगमा विवेक अपनाउँदा साँच्चै नै आवश्यक वस्तुहरू घट्न जान्छन् र वातावरण र सामग्रीहरूको शोचनीय व्यवहारप्रति सम्मान बढ्छ। दोस्रो उपाय, नैतिक ब्रान्डहरूलाई समर्थन गर्नुहोस्। नैतिक र दिगो अभ्यासलाई प्राथमिकता दिने व्यवसाय र ब्रान्डहरूलाई समर्थन गर्नुहोस्। तपाईँका सचेत निर्णयहरूलाई यो प्रतिबद्धता देख्नेहरूले सम्मान गर्छन्। अर्को उपाय, फोहोर घटाउनुहोस् र पुनः प्रयोग गर्नुहोस्। रिसाइकलिङ, पुनः उपयोग र एकमात्र प्रयोग गरिने वस्तु कम गर्नुहोस्। पर्यावरण र भावी पुस्ताप्रति सम्मान जनाउने यो एउटा अभ्यास हो। अर्को अहिलेको समयमा सान्दर्भिक अत्यन्तै महत्त्वपूर्ण उपाय, मिडिया उपभोगमा चयनात्मक बन्नुहोस्। नेगेटिभ वा अनावश्यक मिडिया उपभोग गर्नुको सट्टा सकारात्मक र शिक्षाप्रद सामग्रीमा ध्यान दिनुहोस्। मिडियामा विवेकपूर्ण छनौटले मानसिक र भावनात्मक स्वास्थ्यमा प्रतिबद्धता देखाउँछ। सजग उपभोगलाई जीवनशैली बनाउँदा तपाईँ केवल दिगो र सजग संसारमा योगदान गर्नुहुन्न, बरु तपाईँको जिम्मेवार जीवनशैलीको प्रतिबद्धता देखेर अरूको सम्मान पनि कमाउनुहुन्छ। पाठ 18, दयालुताको पाठ। दयालुता एक विश्वव्यापी सद्गुण हो जसले संस्कृति र धर्महरूलाई पनि पार गर्छ। बौद्ध धर्ममा दयालुतालाई संसारमा करुणा र सद्भावना प्रवर्धन गर्ने उपायको रूपमा जोड दिइन्छ। यो एउटा यस्तो शिक्षा हो जुन सच्चाइका साथ अभ्यास गर्दा तपाईँले भेट्ने मानिसहरूबाट गहिरो सम्मान र प्रशंसा दिलाउन सक्छ।
दयालुता जीवनमा समावेश गर्नका लागि अचानक हुने सानोतिनो दयालु कार्यहरू गर्नुहोस्। कसैलाई साँच्चै प्रशंसा गर्नु अथवा कसैलाई बाटो कट्न मद्दत गर्नु अथवा जस्तोसुकै भए पनि सानो सानो सहयोगले पनि कसैको दिन नै उज्यालो बनाउन सक्छ। अर्को उपाय, करुणामय हृदय विकास गर्नुहोस्। हरेक अन्तर्क्रियामा सहानुभूति र समझदारीका साथ लाग्नुहोस्। साथी र प्रियजनलाई सहयोग गर्नुहोस् र आवश्यक समयमा उनीहरूको साथमा पनि रहने गर्नुहोस्। उनीहरूको कमजोर क्षणहरूमा तपाईँको दयालुता ठूलो सम्मान र कृतज्ञताको स्रोत हुन्छ। र अर्को उपाय रहेको छ, दयालुतालाई आफ्नो जीवनशैली बनाउनुहोस्। जब तपाईँ निरन्तर दयालुता अभ्यास गर्नुहुन्छ, यसले सकारात्मकता र करुणाको तरङ्ग उत्पन्न गर्छ। दयालुताको अभ्यासले मात्र होइन, तपाईँ त तपाईँले संसारमा ल्याउने प्रेम र न्यानोपनका लागि पनि सम्मानको लायक बन्नुहुनेछ। यसरी यी 18वटा पाठहरू जसले तपाईँलाई तपाईँको जीवनमा सम्मान दिलाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन् र एउटा सन्तुष्ट र शान्त जीवन जिउनका लागि पनि मद्दत गर्छन्। यी पाठहरूसहितको आजको यो भिडियो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यस्तै खालका अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस् र आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।